चाहिँ तपाईँ र मेरो शरीरको भइरहेको छ सङ्गति चाहिँ पवित्र आत्मा परमेश्वर आफै भइकन हाम्रो बिचमा लिड अनि अगुवाई गराउँदै हुनुहुन्छ। हालेलुया। कतिजना मानिसहरूले चाहेर पनि यो समय अनि यो मौका अनि यो अवसर पाउन सकेको छैन है। हामी चाहिँ भोलिका दिनमा अनन्त अनन्त ज्योतिको राज्यमा जानेछौँ। हालेलुया। आज यो भेटद्वारा चाहिँ हामी चाहिँ बुवाको सामु पुग्ने भेट हो। हेर्नुहोस् है, शारीरिक कुराको भेटले संसारको शरीरको कुरा मात्रै पायो, तर जब हामी परमेश्वरको राज्यको स्वर्गीय भेट गर्दछौँ, त्यो भेटद्वारा चाहिँ हामी अनन्त अनन्तको राज्यमा पुग्नेछौँ। आमेन। ज्योतिमा पुग्नेछौँ प्रिय। हालेलुया। यूहन्ना 8:12 के भन्नुभएको छ? म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, त्यसले अनन्त अनन्तको जीवनको ज्योति प्राप्त गर्नेछौँ। हामी हप्ताभरि हजुरहरू जति पनि संसारिक कुरामा लागिरहन्छ, तर हप्तामा एकचोटि आएर जब तपाईँ ज्योतिको पितालाई भेट गर्नुहुन्छ, तपाईँलाई हप्ताभरि ज्योतिद्वारा उहाँले चाहिँ प्रदर्शन सुरक्षा दिनुहुनेछ। हालेलुया। खुसी हुनुहुन्छ? यदि हामीले फेरि हप्तामा एकचोटि आएर बुवालाई भेटेनौँ भने त्यो ज्योति पाउन सक्दैन है। फेरि त्यो ज्योति मधुरो मधुरो लाइट हुँदै जान्छ, लाइटै बल्दैन। जसले प्रार्थना गर्न सक्दैन उसमा लाइटै हुँदैन। किन? बितेको समयमा मेरो जीवनमा मैले देखेको कुरा हो प्रिय, प्रभुले देखाउनु भएको थियो। जब चाहिँ माथि सिन्धुलीको यात्रामा थियो प्रिय, तिमी सबै यसरी लडाइँ पर्यो, आत्मिक लडाइँ पर्यो, प्रार्थना भयो त्यो टाढा टाढामा सबै ठाउँमा। अनि अन्तिममा राति चाहिँ अन्धकार आयो प्रिय, त्यहाँ रियलमा अहिले जस्तो लागिरहेछ। त्यहाँ चाहिँ आइपुग्यो। अनि म चाहिँ लौ अन्धकार आइसक्यो, अब लडाइँ पर्नुपर्छ भनेर आत्मामा एकदमै रेडी। अनि अचानक मेरो हातमा चाहिँ ज्योति हुँदो रहेछ। हालेलुया। अन्धकार त सात कोस पर भएको रहेछ। हालेलुया। हाम्रो परमेश्वरले तपाईँ र हामीलाई त्यो ज्योति जब हामीलाई दिनुहुन्छ, तब अन्धकारमा पनि के हुन्छ? त्यो ज्योति चम्किन्छ। हालेलुया। अन्धकार भनेको के हो त? प्रभु येशू मसीहलाई विश्वास नगरेको बिचमा पनि तपाईँ र म चाहिँ लाइट भएर हिँड्छ। तपाईँ र मैले जति प्रार्थना गर्छौँ, तपाईँ र मैले जीवनमा जति उपवासमा दरिलो भएर प्रभुले दिनुभएको उपवास आज्ञा अनि त्यो शिक्षाहरू अनुसार गर्छौँ, तब के हुनेछ? हामी चाहिँ प्रभु येशू मसीहलाई विश्वास नगरेको अगाडि ज्योति भएर जान्छ नि, त्यहाँ लाइट आउनेछ। हालेलुया। ज्योति भएर चम्किनेछ प्रिय। हालेलुया। ज्योति चाहिँ कहाँ छ त? येशू प्रभुमा मात्रै छ। आमेन। तपाईँको आफन्तले प्रभुलाई पाउनु भएको छैन, उहाँको लागि ज्योति माग्नुहोस्। आमेन। प्रभु येशू मसीहले उहाँलाई पनि ज्योतिद्वारा डोर्याउनुहुनेछ है। तपाईँले आफन्तको लागि प्रार्थना गर्नुहोस्, त्यहाँ ज्योति पुग्नेछ प्रिय। आमेन। त्यो ज्योतिद्वारा चाहिँ अन्धकार के हुनेछ? फरानी हुनेछ, भस्म हुनेछ। हालेलुया। जति पनि दियाबलसको योजना सबै रद्द हुनेछ त्यो ज्योतिद्वारा। हेर्नुहोस् है, कुनै पनि कुरामा चाहिँ रद्द हुन सक्दैन, तर परमेश्वर प्रभु येशू मसीहको शक्ति पवित्र आत्माको ज्योतिद्वारा के हुनेछ? त्यहाँ चाहिँ फरानी हुनेछ। हालेलुया। जसरी हामी हेर्छौँ भने पावलको लाइफमा सावल थियो, सावलबाट परमेश्वरले उहाँलाई के गराउनु भयो? पावल गराउनु भयो। त्यतिकै पावल भएन। पावल चाहिँ के त? ख्रिस्ट विरोधी, क्रिस्चियनहरू देख्नु भएको छैन, लडाइँ मारामार, कुट्ने पिट्ने हान्ने मार्ने विभिन्न। तर परमेश्वरको राज्य जब चाहिँ येशू प्रभुले त्यहाँ के भन्नुभएको छ? सावल सावल तिमी मेरो मानिसलाई किन सताउँछौ? त्यो समयमा सावललाई के भने त? सावल सावल मेरो मानिसलाई तिमी किन सताउँछौ? हालेलुया। त्यहाँको सिपाहीहरू जुन चाहिँ सावलसँग जाने मानिसहरूले आवाज मात्रै सुने, तर सावलले के त प्रत्यक्ष त्यहाँ चाहिँ प्रभु येशू मसीहलाई देख्नु भएको छ। हालेलुया। पवित्र आत्मा त्यहाँ देखा पर्नु भएको छ। अनि सावल के भयो त? आँखा बन्द भए, घाँटी बाङ्गे भए, कनन तन्के। के भयो त? त्यहाँ परमेश्वर क्रोध परेको छ। हेर्नुहोस् है, विरोधीहरूको जीवनमा यो क्रोध आउँछ भनेर होसियार गराउनु भएको छ। तर अन्तिममा गएर प्रभु येशू मसीहले सावललाई के गर्यो त? चिच्याउनु भयो। हालेलुया। अनि उहाँले चाहिँ आफ्नो चेला हननियालाई गएर भने, जाऊ गएर चाहिँ के त पावल सावल नामका एकजना व्यक्ति चाहिँ तँलाई खोज्दैछ। हालेलुया। पर्खिँदैछ। अनि साँच्चै नै प्रिय, अनि हननियाले के भने त, गुरुज्यू म त्यहाँ जान सक्दिनँ, उनी त हाम्रो भाइ बन्धुलाई विरोध गर्ने व्यक्ति हो। तर प्रभुले के भन्नुभयो? होइन, त्यस्तो नभन, त्यस्तो के त, मैले चाहिँ मेरो राज्यको लागि, परमेश्वरको महिमाको लागि, सेवकाईको लागि तयार गराएको छु। हालेलुया, हालेलुया। साँच्चै नै त्यहाँ गएर हननियाले चाहिँ त्यहाँ पानी छ्यापेर चाहिँ उसलाई गर्दा 3 दिन 3 रात भइसकेको थियो, ऊ त न त देख्न सक्ने न त बोल्न सक्ने। त्यसपछि साँच्चै नै पवित्र आत्माले त्यहाँ काम गर्नु भएपछि सावलको जीवन के भयो त? परिवर्तन भयो। हालेलुया। 90 डिग्रीमा चेन्ज परमेश्वरले गराउनु भएर सावलबाट उहाँलाई नाम के दिनुभयो? शुद्धिकरण गरेर पावल दिनुभयो। हालेलुया। परमेश्वर हामी ताली बजाएर त्यस कारणले प्रिय, तपाईँको हृदयको रोदन जान्नुहुने परमेश्वर हुनुहुन्छ। आमेन। तपाईँको दुःख पीडालाई बुझ्नुहुने परमेश्वर हुनुहुन्छ। आमेन। तपाईँले बरु अरूलाई भन्नुहोस्, त्यो कुरा तपाईँको कुरा सुन्नेवाला छैन। तपाईँले आफन्तलाई गुहार गर्नुहोस्, त्यो कुरा सुन्नेवाला छैन। तर परमेश्वरले तपाईँको आवाज सुन्नुहुन्छ। आमेन। तपाईँको हृदयको रोदनलाई, हृदयमा चुहेको आँसुलाई चाहिँ प्रभुले बुझिदिनुहुनेछ। हालेलुया। तपाईँको त्यो शरीर तपाईँको हो त? हो त भन्नुहोस् त? होइन है, हो, राइट, होइन। किन? जुन दिन येशू ख्रीष्टलाई हामी ग्रहण गरेर बप्तिस्मा लियो, त्यो दिनबाट हाम्रो यो कुनै पनि कुरा हाम्रो रहेन, सबै कुरा परमेश्वरको भइसकेको छ। आमेन। परमेश्वरले भन्नुभएको छ भजन सङ्ग्रह पुस्तकमा, जसले चाहिँ मेरो नजिक आएर आराधना गर्छ, जसले मलाई प्रेम गर्छ, त्यसको म आयु गर्न सिकाउनेछु। हालेलुया। हेर्नुहोस् त, हामी विश्वासीको त गर्न सिकाइसक्यो, अन्य जाति प्रभुलाई विश्वास नगर्नेको लागि पनि उहाँले चाहिँ त्यसरी वास्ता गर्नुहुने रहेछ। उहाँले चाहिँ प्रभुलाई विश्वास नगर्नेलाई नै प्रेम गर्नुहुनेछ। हालेलुया। जतिसुकै घमण्ड गरोस्, जतिसुकै संसारतिर गएको होस्, सारा सृष्टिका सृष्टिकर्ता चाहिँ उहाँ हुनुहुन्छ। हालेलुया। त्यस कारणले कतिचोटि हजुरलाई आत्माको कुरा नबुझ्न सक्ला, दुधे बालकले एकैचोटि हड्डी पचाउन सक्दैन। परमेश्वरले नबताएसम्म हामी सक्दैनौँ। मानिसबाट बताएको कुरा त हामीले चाहिँ वास्ता पनि गर्दैन। प्रभुले जे भन्नुहुन्छ त्यो आज्ञा चाहिँ हामी एक्सेप्ट गर्छौँ। हालेलुया। हाम्रो परमेश्वर